किन मतुइको मतुइले यो चाहिँ यत्रो बिरुवा बेच्ने हो, 15,000 बिरुवा। 12 घन्टा भइसक्यो काम गरेको यो बिरुवा उखेल्ने चक्करमा। अर्को हाम्रो
좀 쉬다가 너 좀 쉬라. 물 좀 마시라. 오토바이 옆으로 좀 빼라 알겠지? 다리 올려 뺄게.
नयाँ नयाँ कामदारहरू पुरा बिरुवा उखेल्ने काम हुँदैछ हाम्रो। अब चाहिँ कोही यसरी बोक्दैछौँ, कोही यो उखाल्दैछ, कोही हाल्दैछ। अनि चाहिँ म चाहिँ यसरी बोक्दैछु यो एक्लै एक्लै, किनभने हाम्रो यहाँ गुडाउने छैन। यिनीहरू चाहिँ हाम्रो नयाँ बहिनीहरू हुन्, हाम्रो घरको होइन, अर्को घरको। ऊ यसरी बोक्ने हो, बाउको देखिन्जेल नानीले यसरी बोक्दैछ। यस्तो कोही कहाँ सकेर लिन गयो त्यता। अब यसरी बोक्ने हो, अरू काम छैन। यो चाहिँ हाम्रो पहिलो हाउस हो बिरुवा रोपेको। यसरी कोही उहाँ पुगिसक्यो, ट्याक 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 हालेर, ट्याक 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 हालेर एउटा रोप्दै थिच्दै एउटा हाल्दै गइसक्यो। साउनी र कामदार हो है उतापट्टिको। यता हो एउटा भिडियो नगर्नु भन्दै नानीको टोपीले छेक्दैछ।
झन् फोकस गरेर देखाइदिनु भने।
हामी चाहिँ यता छौँ। अनिसा छोडिसक्यो उहाँ, हेर न, उहाँ सिनियर हो सबैभन्दा यिनीहरूको, यो तिनजनाको सिनियर हो उहाँ। छोडिदियो ए नानी यहाँ आइसक्यो। यसरी रोप्दैछौँ। अब रोप्नु चाहिँ यसरी यसरी होइन, तर अहिले थिच्नै छ यसलाई चाहिँ। यसरी यहाँ यस्तो गरेर जरा चाहिँ देखिनु भएन रे। यसरी यहाँ बल्ल यहाँ आइपुग्यौँ। उक्काउँदै रोप्दै हो कि अरे, हाम्रो तरिकै छुट्टै छ होइन, उक्काउँदै ल्याउँदै रोप्दै हो। 1 घन्टामा खाना खाएर फेरि बिरुवा उखेल्न आयौँ। बिहान लगो रोपेर सक्यो खाना खाने टाइमसम्म, एउटा हाउस नि पुगेन, फेरि अब उखेल्न आयौँ होइन। सुत्न नपाउँदा कस्तो भइरहेछ? 2 दिन भयो सुत्न नपाएको, हिजो र आज। दुईजनालाई लिन गएको छ अर्को घरको बहिनीहरू। पहिलोचोटि अरू घरको कामदारसँग काम गरिँदैछ। यसरी हो अब।
कहिले आउला छुट्टी भन्ने भएको मलाई त।
यसरी उखेलेर अब लाने हो। यो बिचको चाहिँ मरेको होइन, हिजो बेचेको सबै। यो बाँकी भएकोहरू चाहिँ यो माटो भएको चाहिँ यो नउस भएको भयो, नरोपेको भयो। खाली भएकोहरू चाहिँ हिजो बेच्यो 15,000वटा। फाइदै फाइदा छ हाम्रो मतुईलाई। अब चाहिँ हाम्रो यो हाउस उखेलेर सक्यो। एक लाइन चाहिँ किन राख्यो भनेको थाहा छैन। यो एक लाइन चाहिँ यसरी पहेँलो भाँडामा यसरी उठाउने काम हुँदैछ हाम्रो चाहिँ। उखेलेर सक्यो, अब अर्को हाउस जाने। तर यो एक लाइन चाहिँ छोड भनेको छ, किन हो थाहा छैन, पछि पुगेन भने उखेल्ने होला। सबले आफ्नो आफ्नो काम गर्दैछ धमाधम। यता त गीत पनि गाउँदैछ, एक्लै धुइँदै गीत गाउँदै काम गरे। हाम्रो मत्ती त्यहाँ गाडीमा सुतिछ बेलाज पनि नलाएर। अरू चाहिँ यस्तो काम गर्दैछन् है, गीत पनि गाउँछन्।
हेलो। म चाहिँ सिधै पदमबारी। हेलो, सिधै पदम। हेलो, म सिधै पदमबारीबाट, यो बिरुवा हाउसको घरबाट।
यही हो अघि भन्छु भन्छु भनेको, यही हो भन्छु भन्छु भनेको।
हजुर। यही भन्छु।
ल ठिक छ, यतिको चाहिँ हुनु पर्ला काम गर्दा पनि।
भन्छु भनेको।
अब चाहिँ यसरी मिलाउँदै राख्छौँ हामी चाहिँ, धेरै अटाउँछ त्यही भएर यसरी मिलाउँछौँ, 4 लाइन यता दुई यता दुई गरेर। अब चाहिँ बोक्ने बेला भयो, यसरी बोक्छ नै यिनीहरूले। अब बोक्दैछ यसरी बोक्छ, आफ्नो आफ्नो स्टाइल छ नि फेरि बोक्ने। यसरी
हालत कति।
यसरी बोक्छिन् गरुङ्गो भएपछि।
यता छुट्टै फेरि स्टाइल छ, आफ्नो आफ्नो स्टाइल छ बोक्ने पनि। अब यसरी बाटो छोड्न पर्यो। हाम्रो यो गुडाउने भएको मात्रै हो, काम छैन यो गुडाउने, गुडाउने कुरै छैन। सबैजना अब यस्तो भारी बोक्ने काम हो हाम्रो। अर्को नि यता भरिया हिँड्दैछ, म भरियाको त अब यो हो। आज चाहिँ अर्को दिन, एउटा हाउस सकियो बल्ल। हिजो उखेलेर टन्नै ल्याएको छौँ। आज चाहिँ रोप्ने काम मात्रै हो। यसरी यता अलिकति अलिकति बाँकी थियो, हिजो नसकेर बिरुवा नपुगेर बिरुवा हेर्न गयौँ तर आएनौँ। अहिले चाहिँ बिरुवा उखेलेर ल्याएर रोपेर सकाएर आएको। दुईजना नयाँ बहिनीहरू उता काम गर्दैछ, नयाँ भन्नाले अर्को हाउसको। हामी तिनजना चाहिँ यता छौँ। बिरुवा चाहिँ यसरी लोड गरेर ल्याउँछौँ। 44वटा एकचोटिमा, 44। एउटा औषधि लिन गएको मान्छे आउँदैछ लख्रा लख्रा, दुईवटा टोपी लाएर। यत्तिको चाहिँ हुनु पऱ्यो दुईवटा टोपी लाउने, धेरै गर्मी भएर लगाएको अरे। कस्तो राम्रो देखिरहेको रहेछ, कस्तो राम्रो देखेको आज तिमीलाई, कस्तो राम्रो देखेको। उभिउ त, उभिउ त, उभिएर त हेर त, खतरा देखिरहेछ। तिनवटा तिनवटा पो रहेछ, मैले त नदेखेको। यता हेर त, ऊ तिनवटा टोपी लगाएको छ, तिनवटा। यत्तिको गर्मी चाहिँ हुन पऱ्यो है मान्छेलाई। यसरी अब लु जानुहोस्, उयो उयो खाजा खाजा उचाल्छ। यत्तिको बलियो चाहिँ छ है हाम्रो कामदारहरू। यसरी हो, यसरी उचाल्न बाउको बे देख्ने गरेर उचाल्नु पर्यो होइन। यो हलुङ्गो लाग्छ होला उचालेको देखेर मान्छेहरूलाई, तर यो गरुङ्गो छ। पानी छैन रहेछ, हिजो खेलेको बिरुवा कुनैमा पानी छैन। अब यसमा पानी हाल्नुपर्ने हुन्छ होइन त। बलवान है, बाहुबली हो है हाम्रो घरको बाहुबली। सुकेको ज्यानमा लुकेको बल। सेकेन्ड दिन चारवटा हाउस सक्यो। हालत यस्तो छ, हातको यस्तो भइसक्यो। यो चारवटा आज सक्छ कि सक्दैन हतार गर्दा गर्दा सकियो। अरू चाहिँ अलिकति बिरुवा उब्रेर अर्को हाउसमा रोप्न गएँ। म चाहिँ भाँडाकुँडा ओसार्दैछु, खाली भाँडाकुँडा। पानीको बोतल लानु पऱ्यो, उनको टोपी हो भने लगिदिनु पऱ्यो, छाता टोपी। खानेकुरा खाएँ है, अब उब्रियो त्यो पनि लगिदिनु पऱ्यो। अलिकति बिरुवा उब्रेर अरूलाई बोक्न रोप्न पठाएको, म चाहिँ यो बोकेर बसेको। अब सकाएन फेरि जानुपर्ने भयो। ए म त यो पुरा राख्न आएको त बिर्सेछु। अब यो भोलि चाहिँ यो प्लास्टिक निकालेर फालिदिने हो। पुरा यो प्लास्टिकहरू निकालेर फाल्ने। यो चारवटा हाउस चारवटा सक्यो, अब चारवटा फाल्ने, फेरि चारवटा रोप्ने, फेरि चारवटा फाल्ने रे। नयाँ नयाँ तरिका ल्याउँछन्। 2 दिनमा चारवटा चाहिँ सकायौँ। आज चाहिँ हाम्रो यो अब प्लास्टिक निकाल्ने दिन रे। चारवटा हाउस रोपेको छैन, प्लास्टिक निकाल्नु पऱ्यो रे। अब यो निकाल्नलाई झ्याउँछ अरे, यस्तो छ नि त, यस्तो क्रेप टाइम लाग्छ अरे। अहिले चाहिँ यो डोरी खोलेर यहाँबाट काटिदिने रे, पछि यो रोपेर हेर्छु यो निकाल्ने रे। आमामा यिनीहरूको कामले त हामीलाई त दिमाग खराब गराइसक्यो। भोलि त काम गर्दिनँ भनेर बसिदिन्छु, कसरी रोप्दो रहेछन्, यस्तो रिस उठाइसक्यो। एउटा यताबाट डोरी बाँध्दैछ, सक्यो। अब यता डोरी निकालेर नि सकाएर आइसक्यो। बिहान बिहान होइन सुड्डीसँग झडप पऱ्यो, पुरा झडप पऱ्यो। ल 10 मिनट ढिलो, 10 मिनट ढिलो, ए 6 बजेर 1 मिनट ढिलो आउँदा नि ढिलो भयो भने कराउँदै रहेछ है। त्यसलाई बेलुका 10 मिनट ढिलो गरिदिएको चाहिँ नदेख्ने। अनि त्यसलाई खुब एउटा मान्छे चाहिँ ढिलो भइरहेछ, यता ढिलो भइरहेछ, ऊ गर्दैछ। यो चाहिँ अब यताबाट चाहिँ हामीले चाहिँ डोरी खोलेको, उसले चाहिँ यता गरेको। यसरी डोरी जम्मा गर्नु पर्यो।
जम्मा गऱ्यो हुनुहुन्छ।
अब हामी अर्को हाउसतिर जाने हो यो मान्छेलाई छोडेर।
तिनवटा हाउसको डोरी बाँधेर सकियो। हाम्रो चाहिँ यसरी बाँध्छौँ। अर्कोचोटि यो प्लास्टिक अहिले यसरी राख्छौँ, यसरी यसरी पोको पारेर खोल्दै उताको साइडबाट खोल्ने, यता चाहिँ यहाँबाट खोलेको रहेछ। यहाँबाट खोलेपछि यो यसरी राख्छौँ होइन, यसरी खोलेर यसरी राख्छौँ। फेरि अर्कोचोटि हाल्ने। प्लास्टिक हालेपछि बाँध्ने बेला यसरी चुल डोरीलाई यसरी राख्छौँ, लामो डोरी। अनि त्यसपछि सब बाँधेर उता सार्छौँ, त्यसरी गर्छौँ। अरूको चाहिँ कस्तो गर्छ थाहा छैन। म चाहिँ त्यहाँबाट यता गर्दै आएँ, अनिसा उता गयो, नानी उता खोल्दैछ। अब फेरि अब म यताको बाँध्दै जान्छु यो हाउसको। आज आइतबार भएर मात्रै काम गर्दैछौँ हामी। सोमबार हुन्थ्यो भने हामी सिधै नोदङ्गु। आज त यस्तो रिस उठाएको छ कि, यस्तो रिस उठाएको छ कि सहन नसक्ने बनाइसक्यो यो 4-5 दिनमा। अब चाहिँ जाने हो हामी, बरु काम छोड्ने हो दियोस्, बरु 3 महिना सेल्टरमा बस्छु, काम खोज्छु, बरु म ताल्गीमै जान्छु, सिलमको पात टिप्न जान्छु, तर म यहाँ बस्न गाह्रो भइसक्यो। यस्तो रिस उठाइसक्यो, यस्तो रिस उठाइसक्यो। दिनकै किची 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 किची। पहिला त यस्तो किची किची गर्ने मान्छे होइन। पहिला हाम्रो उस पर्ने कुरा नमिल्ने भनेको घर भाडा मात्रै थियो। अहिले त कामको नि किची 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 किची। अब मैले अति नै अब आफै आएर गर भनिदिन्छु मैले। अति साह्रै रिस उठाइसक्यो। अझ आएर गर्दै पनि छु घरिघरि। अघि डह्रो झडप पऱ्यो, त्यसपछि गर्दै पनि छि। अनि बिहान बिहान आएर यस्तो चोर जस्तो भएर काम गरिदिनु परेको छ। चोर हो र पनि हेप्छ नै सालेहरू, किनेर शरीरै किनेर ल्याए जस्तो पो गर्छ नि त, काम पो किनेको त यिनीहरूले। साला यिनीहरू जस्तो सब कति हुन्छ हुन्छ होइन। मौसम यस्तो छ, पानी त छैन, त्यही पनि यस्तो कालै भएको छ मौसम चाहिँ। हो गाह्रो छ हौ, गाह्रो अर्काको देशमा। अब म नेपाल फर्किन्छु होला। अब यताको चाहिँ प्लास्टिक बचाउन पर्ने भयो, यहाँ मेसिनहरू भएको भए राम्रो। यो दुइटाले चाहिँ यसरी काम गर्दैछन् भर्याङ चढेर। म चाहिँ यो तान्नलाई कुरिबस्दैछु। उ त्यसम्म तान्दै आइसक्यो, अब यताबाट तान्नु पऱ्यो नि, यताको काटेपछि त्यहाँबाट म चाहिँ कुर्दैछु। यो दुइटा चाहिँ यसरी भर्याङ चढ्दैछन्। आम्मामा, नाल्लो माथि जाँदा नि हुन्छ। यसरी यता सब हिजो रोपेर सकाइसक्यौँ। 5जनाले एक दिनमा 3टा होस् त, अलिकति बढी, 3.5 भन्दा अलिअलि कम। त्यो तलबाट काट्दा हुन्छ होला नि त। यसरी बाँदर जसरी चढी चढी काम गर्दा नि जस नदिँदाखेरि पो काटेर हिँड्न मन लाग्छ त। अब हाम्रो हडताल हो भोलिबाट। आज आइतबार भएर मात्रै हडताल भएको छैन, भोलिबाट हडताल हो। जेन्जी हडताल रे कोरियामा पनि। अब 3जना जेन्जीहरूको। मान्छेलाई लाग्ला म जेन्जीमा पर्दिनँ भनेर, म नि जेन्जी नै हो नि फेरि होइन।
तिमीहरू जान्छ। ए, यो बाउ पनि लाँदैन।
यो जेन्जीहरूको दिदी हो म, यो सिनियर जेन्जी। काट्यो? अब म तान्नुपर्ने हुन्छ यताबाट यसरी। उताबाट तानेको भएर सजिलो भयो, एक सर्टमा आयो। एक सर्टमा झरो। ए धानभन्दा झार ठुलो छ। एउटा करेला हिजो टिप्न बिर्सेछ, यहाँ आज टिपेर आएको। यो
ताता लाएर नै राम्रो भयो।
चाहिँ मेरो फेभरेट तरकारीमा पर्छ है।
ओके है।
यो दुइटालाई झ्याउ भएर के झ्याउ भयो तिम्रो दुइटालाई?
ए, तातमा लाएर राम्रै गर होइन, खाल्सा निकाल्दा
अहिले छिटो चाहियो नि त्यही भएर।
एकजना समाउँछ, उडाउँछ।
प्लास्टिक निकालेर नि फेरि हामी बिरुवा उखेल्न आइसक्यौँ। कोही उता कोही यता छौँ, म यता छु। 15 मिनटको छोरीसँगको वार्तापछि, घोप्टी बुढीको वार्तापछि भोलि नदङ्गु नगई नहुने आयो नि त। निष्कर्ष त्यस्तो आयो नि त।
नभई नजाने कुरा आयो अब।
धम्की पनि दियो होइन, तिमीहरूलाई निकालिदिनु, निकाल न, हामी त निस्किन चाहन्छौँ होइन। प्रभु धम्की पनि दिए, नयाँ सिन्चङ गर्छु भनेर। नोदङ्बु गइस नोदङबु गइस् भने सिन्चङ गर्छु रे, नयाँ सिन्चङ गर्छु रे, गरोस् न होइन। हामी त कहिले भयो, यो मेरो छैटौँचोटि हो है साइन भएको। 5 वर्षमा यो छैटौँचोटि हो। कति चाँडै भयो अब त। एक वर्षमा दोस्रोचोटि हो। हालत कस्तो छ होइन त? यसरी हालत गरेर, यस्तो हालत गरेर काम गर्दा पनि किचकिच जस नपाउने। अनि यस्तो छोड्न मन लाग्छ कि लाग्दैन त? आम्मामा। न केही सुविधा, यसरी काम गरिदिँदा पनि सुख छैन हामी तिनजनालाई। एक हप्ता भयो है, एक हप्ता जति भयो है किचकिच सुरु भएको।
काम पनि हेर्नु नि कस्तो।
काम गाह्रो भएको बेलामा बिहान 6 बजे आएको मान्छे 7 बजे गएको छ एकछिन नबसेर। फेरि बोक्ने, उचाल्ने, थेचार्ने कामै त्यही मात्रै हो फेरि हाम्रो यति बेला। यस्तो काममा शरीर दुखेर बिहान उठ्न छैन, यति यति ढिलो हुन पाएन, किची किची ढिलो नि होइन, फेरि तिनीहरूकै फोनले गर्दा ढिलो भयो। हाम्रो रिस होइन, हाम्रो रिस त्यस्तो रिस पो उठाएको त नि। जाने हो भोलि नोदोमा, कामै गर्दिनँ, मरे नि गर्दिनँ। आज बिरुवा रोप्ने चौथो दिन। हिजो काम नगर्ने सल्लाह थियो हाम्रो, तर गऱ्यौँ। तिनवटा हाउस सक्यो, अब पुन्टे हाउस छ यताको चारवटाको। अनि बिहान बिहान प्लास्टिक निकाल्दैछौँ। मेरो त्यही तान्ने काम, यो दुइटा त्यही काट्ने काम हो। यता पनि हामीले रोपिसक्यौँ, तिनवटा सकाइसक्यौँ हिजो। आज चौथो दिन हो, अझ भोलिसम्म लाग्ला। दुईजना बहिनीहरू चाहिँ बिरुवा उखेल्न गइसक्यो अर्को हाउसको। हामीले चाहिँ प्लास्टिक निकाल्दैछौँ यसरी। हिजो काम नगर्ने भन्ने सल्लाह थियो हामी तिनजनाको, वार्ता मिल्यो, त्यही भएर काम गर्दैछौँ। हाम्रो माग पुरा भयो, अनि त्यही भएर काम गर्दैछौँ हिजोदेखि नै। 6 बजे काम गर्न पनि आएको थिएनौँ काममा, अनि वार्ता मिल्यो, सहमतिमा आयो, त्यसपछि आएर काम गरिदिएर तिनवटा हाउस रोपिदियौँ बिरुवा उखेलेर ल्याएर पनि। तिनवटा हाउस सक्यो निकालेर, अब यो पुन्टे हाउस बाँकी, रोप्न नि यही पुन्टे हाउस बाँकी छ, प्लास्टिक निकाल्न नि पुन्टे। अनि त्यसपछि यहाँ तलको तिनवटा हाउस बाँकी छ, जुन पोहोर हाम्रो साथीहरू आएर गरिदिएको थियो, रोपिदिएको थियो तिजको बेला। अहिले चाहिँ यो दुईवटा बाँदर जसरी चढ्ने बेला भयो, यसरी चढ्नुपर्छ है, यसरी चढेर काम पर्छ है। यतिको काम त हान्न पऱ्यो नि कोरिया आइसकेपछि। यतिको खतरा खतरा काम हो, यस्तो चढी चढी है, यस्तो खतरा हो, यस्तो खतरा। यति यति लामो मान्छे छ कि त अहिले यस्तो हामी त तलबाट नुक्छौँ, ऊ माथिबाट नागेर जान्छ, त्यस्तो खतरा हो फेरि यो मान्छे चाहिँ। यताउता अर्को चढ्ने कोसिस गर्दैछ त्यहाँ।
대통령 농협에서 알리는 말씀입니다. 대통령 농협에서 배추 모종을 신청하신 농가에서는
यसरी हो कोरियाको काम कहाँ सजिलो छ भन्दा भए मान्छेलाई लाख लाख कमाउँछ अरे भन्ने भएको छ, यहाँ गर्नेलाई यस्तो गाह्रो छ, यस्तो गाह्रो।
15개 정도를 추가를 오늘 준다고 합니다.
यो साइडको फेरि पछि निकाल्ने हो, यो रोपेर सकेपछि, नत्र पहिला साइडसँगै निकाल्नु पर्थ्यो, तर यसरी काटेर गरेको अलिक सजिलो नै हुँदो रहेछ। यसरी अब झरे यिनीहरू सकियो, अब मेरो काम सुरु भयो, यिनीहरू काट्छ, फेरि म प्लास्टिक तान्ने। आज चाहिँ बिरुवा ल्याएर पनि माथिको सानो हाउस सकाएर नि, यो हाउस सकाएर नि, यो नि सानै हाउस हो, अर्कोमा जाने बेला भयो। मैले यो मेरो लाइन सकाएर आइसकेँ। यिनीहरू चाहिँ उहाँको लास्ट लास्टतिर गर्दैछन्। अब यता एउटा एक लाइन बाँकी छ एक साइड। आफ्नो बिरुवा भएको बिरुवा बेच्यो, सस्तोमा बेच्यो होला। बिरुवा सक्यो, ठुलो हाउस सिक्नै बाँकी छ। उताको हाउस चाहिँ एउटा बाँकी नै छ बिरुवा, त्यो हाउसलाई पनि पुग्दैन, उत्यो हाउसलाई पनि पुग्दैन, बेच्यो। अब कति किन्छ कुनि, 15,000वटा बेच्यो, अब 10,000वटा त बढी किन्न पर्ने भयो, 15,000 किन्न पर्ला जस्तो छ। बेहाल छ जिन्दगी, त्यहाँ हेर्दैछ नानीले पुलु पुलु पारेर। यो दिदी उहाँ पुगेर भिडियो गर्न पो पुगेर ए गएको रहेछ भन्ने सोच्दै होला। उहाँ त्यस्तो शीतल छ र नि गर्मी नै छ, यस्तो भएको छ हालत। गाह्रो छ।
अब म यता सर्नुपर्ने हुन्छ। यो मेरो उफ्रेको बिरुवा, यो हाउस पनि रोपेर सकिएन हिजो। आज अब यो प्लास्टिक निकाल्नलाई यो डोरी खोल्दैछु। म यताबाट डोरी खोल्दैछु, दुईजनाले एउटाले यता एउटाले यताबाट तान्दैछ डोरी चाहिँ। यताको मान्छे अलिक छिटो छ र यता आइपुगिसक्यो, एउटा चाहिँ उतै पछाडि छ। हामी चाहिँ आज अर्का घरमा काम गर्न आएको होइन, हाम्रो रोपेर सकिएर पनि अरू घरमा, हाम्रो घरमा त भिडियो बनाउनै पाइएन, छिटो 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 भनेर रोपेर यता आउने भनेर रोपेर सकाउने भनेर। तर हाम्रो अब भिडियोको यही हो नि त, इन्ड गर्नै नपाएको। लु बाई भन्नु त नानी, फेरि अर्को भिडियोमा भेटौँला भन न।